संसार छोडेको छोरो सचिन परियार सम्झेर धुरुधुरु रोए तेजेन्द्र परियार।
याद त धेरै आउँछ नि, कति आउँछ आउँछ। म जस्तो बाबुआमा त धेरै पीडित छन्, सबैको हेरेर चित्त बुझाउनु पर्ने बाध्यता हुन्छ होइन। खालि पानी खाइरह्यो नि, बाबा पानी ल्याउनु न भनिरहेको थियो होइन, बाबा यस्तो गर्नुपर्छ है। मैले कहिलेकाहीँ त मलाई त्यही छोराले सम्झाउँथ्यो क्या, म कहिलेकाहीँ आफै पनि होइन, अब साथीको लैलैमा भनौँ आफै नै हौसिने बानी, कहीँ गएर अलिकति ड्रिङ्किङ हुन्छ नि, अब रक्सीहरू खाएँ भने नखाने मान्छे त होइन नि त, रक्सीहरू खाएर आउँदा नि बाबा धेरै खानुभएको हो, हँसुवा यस्तो गनायो भन्छ नि त।
उहुँ, उहुँ,
पैसा नकमाएको नि होइन, पैसा कमाएको नि हो, नाम कमाएको पनि हो, नाम त अब छँदैछ, अमर रहन्छ सधैँभरि। अब सचिन परियार भनेपछि नेपालको मन्त्रीहरूले सुद्धा हार्दिक श्रद्धाञ्जली लेख्नुभयो, कमाइ नै भएको थियो, जस्तो थियो त्यस्तै गयो क्या।
हो, हो, हो।
पैसा नभएको नि होइन, जम्मा भएको नि हो, सबैले माया गरे, सहयोग गरे, बचाउन सफल 2-3 फेर भइयो, तपाईँ हामी चाहिँ लागि परेर अब केही उपाय लागेन।
हुँ, उहुँ,
यसलाई चाहिँ अझै नराम्रो बनाउन पाए हुँदो भन्नेहरू हुनुहुन्छ होला कतिपय।
उहुँ,
मेरो मम्मी मरेको 5 महिनामा छोरो मऱ्यो होइन, घरभरि एउटै घरमा यस्तो 1 वर्ष नबित्दै त्यस्तो परेको छ मलाई।
हो, हो, हो। तेजेन्द्रजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ।
के छ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ तपाईँ?
पछिल्लो समय अब केमा हुने, यस्तै बस्ने, अब गीत गाउने, अब सकेसम्म कसैले बोलायो भने जाने गीत गाउन, त्यही हो।
अहिले लाइभ दोहोरीहरू एकदमै धेरै चर्चामा छन् तपाईँले गाउनुभएका लाइभ दोहोरीहरू सबै सुपर डुपर हिट भइरहेका छन्। के भन्छन् दर्शकहरूले? अब कमेन्ट पोजिटिभ गर्ने पनि छन्, नेगेटिभ गर्ने पनि छन्, र पनि अरू चाहिँ के भन्छन् दर्शकहरूले?
होइन, यसलाई चाहिँ मलाई त एकजनाले भिडियो बनाएर हाल्नु भएको थियो होइन, मलाई खुसी नै लाग्यो। चाहिँ के रहेछ भने एउटा यस्तो रहेछ क्या, मैले चाहिँ ठाउँ नपाएको रहेछु कि जस्तो लाग्छ कि अझै पनि। जस्तै हुन्छ नि, अब जहिले पनि मिडियाकर्मी साथीहरूसित बोल्यो होइन, अब यो फल्न यस्तो उस्तो धेरैले गाली गरे होइन। त्यो पछिल्लो समयमा मैले एउटा गीत गाइहालेँ। अब त्यो गीत गाउँदा अब कस्तो माइन्डले गाएँ भन्ने कुरो त म आफैले अहिले शब्द म आफै सम्झन सक्दिनँ होइन। त्यो एउटा फिल्डमा गाइन्छ, हाम्रो सविता परियार बहिनीले र मैले गाएको, उहाँको नि बुढा बितेको, मेरो छोरा बितेको, यस्तो टाइपमा हामी उस विषयमा गीत गाएको। अब दर्शकहरूले लगभग त्योबाट मैले दर्शकको मन जितेछु कि जस्तो लाग्छ कि धेरै त्यो अनि राम्रो कमेन्टहरू आइरहेको छ।
ओके, एकदमै मिठा मिठा कमेन्टहरू छन् र ती कमेन्टहरूले चाहिँ कतिको हौसला दिइरहेको छ?
त्यस्तै कमेन्ट आयो भने त काम गर्न नि जाँगर लाग्छ, राम्रो खुसी लाग्छ नि त, ऊर्जा बढ्दै जान्छ। ए अनि ए यो कलौटे यस्तो होइन, यसले यो यसलाई के गर्न दिने यस्तो भन्ने टाइपको कमेन्ट र ल है बल्ल अहिले आएर त मन जित्यो, यसले राम्रो काम गर्न पर्छ भन्नुमा धेरै फरक हुन्छ नि। राम्रो काम भनेको त राम्रो काम गर्नेलाई राम्रो भन्ने त रहेछन् भन्ने नि लाग्छ क्या मनमा। अब म बोल्दै गर्दा अब अलिकति हट्टाकट्टा शरीरवाला अब होइन, त्यो भएर अब मान्छेले नि ए यो यस्तो उस्तो भन्दा म तर तपाईँहरू स्वयं देख्नु भएको छ, स्वभाव मेरो यस्तै नै हो। अहिलेसम्म नराम्रो कसैलाई भन्न मन लाग्दैन मलाई।
अहिले ठ्याक्कै तपाईँ केमा व्यस्त हो यो समयमा चाहिँ?
यो समयमा यस्तै छ, अब कामहरू धन्दाहरू आफ्नो म पेसातिर पनि फर्कन लागेको छु अहिले पछिल्लो समयमा। अब काम नगरे हुँदैन नि त, काम गर्नु पर्यो, बच्चा बच्ची पाल्न पर्यो, पढाउनु पर्यो, भएकालाई त जोगाउनु पर्यो नि त, अनि आफै खान पर्यो, आफै हिँड्नु पर्यो होइन। आफैलाई नि अब काठमाडौँको ठाउँमा काम नगरेसम्म केही हुँदैन, अनि काम नि गर्नै पर्यो। अब यस्तै छ, बितिरहेछ दिन, राम्रै बितिरहेछ, राम्ररी गर्न पाए अझै राम्रो हुन्थ्यो, अलि धेरै काम गरेर दाम कमाउन पाए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मनमा होइन। अरूको देख्दा नि अब पहिला हाई हाईमा हिँड्यो होइन, त्यसले गर्दा पनि बिग्रिएँ क्या म अलिकति।
हो, हो, हो।
अब जसले जे भन्यो हलुङ्गो मान्छे म, फ्याट्टा मान्दिनँ, अनि त्यहाँबाट म माथि फाइदा कसले उठाइरहेछ भन्ने मलाई थाहा नहुने क्या। त्यो भएर अहिले पछिल्लो समयमा मैले धेरै कुरा बुझ्दै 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 जाँदा म यस्तो भएर रहेछ भन्ने म आफैले विचार गर्दै जाँदा काम गर्न पर्ने रहेछ। ठाउँमा परेको ठाउँमा अहिले भर्खर मलाई 10 रुपियाँ झिक भने खोल्तीमा छैन क्या, पैसा काम गरे त हुन्छ नि त।
हो, हो।
त्यो भएर म कामतिर बिजी, त्यतातिर पनि फोकस बढी छ अब।
धेरैले चाहिँ तेजेन्द्र परियार डिप्रेसनमा छन् भन्ने खालका कुराहरू पनि गरे पछिल्लो समय।
हजुर हजुर,
केही भएको थियो? मतलब अब त्यो घटनाले गर्दाखेरि अलिकति दिमाग खलबलिने अथवा केही कुरा सोच्न नसक्ने त्यस्तो भएको थियो तपाईँलाई?
त्यस्तो छैन हुन त अब त्यो ठुलो कुरै होइन, टेन्सन त भइ नै हाल्छ। अब बच्चा आफ्नो छोरा जस्तो खसिसके पछाडि अब जिन्दगी एउटा मुटु चुँडे जस्तो हो नि त, हाम्रो त एउटा मुटु चुँडे जस्तो नै मुटु नै चुँडेको हो नि त।
उहुँ, उहुँ,
त्यो भएर अब तिनै छोरछोरीको लागि जिन्दगी समर्पण गरेर हामी काम गर्नुपर्छ।
उहुँ,
त्यो काम गर्ने क्रममा अब त्यो छोराछोरी नै तिनैहरू नरहेपछि त हामीलाई त्यसै तनाव हुन्छ।
उहुँ,
त्यही पनि म डिप्रेसन भनेर त्यस्तो म सानो मन गराएर अगाडि बढ्न सकिनँ मैले, किनभने जहिले पनि जे काम गर्दा पनि मैले छोरालाई सम्झेको हुन्छु, छोराको आशीर्वादले नि मलाई राम्रो हुन्छ कि भन्ने सोच क्या, मलाई छोराले आशीर्वाद दियोस्।
उहुँ।
अब कोहाका यहाँ त अब हुँदैन होइन, अब कतै कतैबाट आउँछ कि यस्तै कुरा गर्दा भन्ने लाग्छ कि मलाई।
हो, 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 हो। जस्तो त्यो घरमा बस्दै गर्दाखेरि दाइ सबभन्दा बढी चाहिँ के चिज चाहिँ अलि बढी याद आइरहेको छ अहिले पनि? अब लामो समय त भइ नै सक्यो र पनि खाना खाँदै गर्दाखेरि, सुत्दै गर्दाखेरि के चिजले चाहिँ अलि बढी झकझगाउँछ दाइ तपाईँलाई?
यस्तो अब यस्तो कुरा गऱ्यो भने बोल्न नि गाह्रो हुन्छ बहिनी होइन, तनावै हुन्छ कि मलाई।
हो, हो, हो। हो, हो।
अब जान्छु पहिल्यै त्यो छोराको फोटो हेर्छु कि मैले गएर, अनि ढोकाइबाट छिर्दा बित्तिकै अनि ठ्याक्कै छोरालाई हेरेपछि मन भुल्छ क्या, यतै रहेछ भन्ने हुन्छ होइन।
हो। हो।
या त धेरै आउँछ नि, कति आउँछ आउँछ, म जस्तो बाबुआमा त धेरै पीडित छन्, सबैको हेरेर चित्त बुझाउनु पर्ने बाध्यता हुन्छ होइन। अनि अब याद त आइहाल्छ नि, यहीँ हुँदी कतै खेल्छ कि, खालि पानी खाइरह्यो नि बाबा पानी ल्याउनु न भनिरहेको थियो होइन, बाबा यस्तो गर्नुपर्छ है। मैले कहिलेकाहीँ त मलाई त्यही छोराले सम्झाउँथ्यो क्या, म कहिलेकाहीँ आफै पनि होइन, अब साथीको लैलैमा भनौँ आफै नै हौसिने बानी, कहीँ गएर अलिकति ड्रिङ्क हुन्छ नि, अब रक्सीहरू खाएँ भने नखाने मान्छे त होइन नि त, रक्सीहरू खाएर आउँदा नि बाबा धेरै खानुभएको हो, हँसुवा आएको यस्तो गनायो भन्छ नि त।
उहुँ। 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 उहुँ।
अनि त्यो भन्ने अनि खाना हुन्न बाबा, बाबा यस्तो भन्ने त्यो छोराले सम्झाउँथ्यो क्या मलाई। मैले छोराछोरीलाई सम्झाउने बेला मलाई त्यो छोराले सम्झाउँथ्यो भन्दा त्यो कति राम्रो दिमाग भएर होला कि मेरो छोरा।
उहुँ।
मलाई छोराले संसारमा एउटा चाहिँ के छोडिदियो भने पैसा नकमाएको नि होइन, पैसा कमाएको नि हो, नाम कमाएको पनि हो, नाम त अब छँदैछ, अमर रहन्छ सधैँभरि। अब सचिन परियार भनेपछि नेपालको मन्त्रीहरूले सुद्धा हार्दिक श्रद्धाञ्जली लेख्नुभयो होइन।
हो, हो, हो। उहुँ।
मलाई एउटा गहना भनेको के छोडिदियो भने छाप, अब सम्पत्ति, सचिन परियार नाम छोडिदियो क्या।
हो, हो।
अरू त अब ऊ जस्तो आएको त्यस्तै गयो होइन, अब कमाइने भएको थियो जस्तो थियो त्यस्तै गयो क्या।
उहुँ।
पैसा नभएको नि होइन, जम्मा भएको नि हो, सबैले माया गरे, सहयोग गरे, बचाउन सफल 2-3 फेर भइयो, तपाईँ हामी चाहिँ लागि परेर अब केही उपाय लागेन भन्नेको मुखमा के गर्न सकिन्छ र, जसले पनि जे नि भन्छन् नबुझ्नेहरूले।
हो, हो। उहुँ।
अहिले नि कमेन्टहरू आउँछन्, छोरा मारिस् यस्तो गरिस् भन्नुहुन्छ मलाई धेरै टिकटकमा लाइभ बस्दाखेरि धेरै साथीहरू कोही कोहीले होइन नबुझ्नेहरू, त्यो हुन्छ नि मेरो चाहिँ खुट्टा काट्नेहरूले यसलाई चाहिँ अझै नराम्रो बनाउन पाए हुँदो भन्नेहरू हुनुहुन्छ होला कतिपय।
उहुँ। उहुँ।
कतिपय मलाई त त्यहीँभित्र नि रमाइलो गर्नुपर्छ क्या दाइ, यस्तै हो लेख्छन् छोडिदिनु भन्ने त्यहीँभित्र नि धेरै सम्झाउनुहुन्छ।
उहुँ। उहुँ।
अनि मलाई छोराको धेरै याद त धेरै मलाई मात्रै नै, जो म जस्ता पीडित बाबुआमा जति नै छ नि सबलाई आउँछ बहिनी, यस्तो हो हेर्नुहोस् जिन्दगीमा दुःख सङ्घर्ष।
उहुँ। उहुँ।
मैले छोराछोरीको लागि यति दुःख, मलाई मेरो छोराछोरीलाई कसैले केही भनिदियो भने मेरो घर फ्यामिलीबाट टाढेको छु म।
हो।
छोराछोरीलाई गाली गरिदिएँ भनेर म मेरै बुवा मम्मी मर्नुभयो, मेरो मम्मी मरेको 5 महिनामा छोरो मऱ्यो होइन, घरबाटै एउटै घरमा यस्तो 1 वर्ष नबित्दै त्यस्तो परेको छ मलाई।
हो, हो, हो।
तर मैले मम्मी बुवाहरूसँग दाजुभाइहरूसित एकदम के दिदीबहिनीसित पनि टाढिने के, रिसाउने के, मेरो छोरालाई मेरो छोरीलाई गाली नगरिदियो भन्ने, म त्यस्तो खाले मान्छे हो कि खासमा।
उहुँ। 5 महिना नबित्दै आमा अनि त्यसपछि छोरा जानुभयो है?
हजुर, मेरो छोरा अनि मेरो मम्मी अनि अलि समस्या अब यो समयको खेल हो कि भन्छु म होइन। मान्छेलाई अब यस्तो परिहाल्छ, त्यही आफैले चित्त बुझाउँछु।
उहुँ। जस्तो तपाईँको बुवाले अब सचिनको सबै कामहरू गर्नुभयो होइन?
अनि हजुर
त्यति बेला बुवाको अनुहारमा त्यो एक किसिमको दुःख हामीले देखेका थियौँ कि श्रीमती गुमाएको केही समयमै उहाँले पनि त नाति गुमाउनु भएको नि त, जेठो नाति।
हजुर, हो नि हो नि, एकदम।
त्यति टाढादेखि उहाँ गाडी चढेर आउनुभएको थियो। त्यो क्षणहरू बिर्सन मन लाग्छ तर बिर्सन सकिन्न नि होइन त है?
कतिखेर नि त्यो त्यो कहिल्यै सकिन्न।
उहुँ।
मलाई घरिघरि त्यो पशुपतितिर नजाम जस्तो लाग्छ कि, तर बाटो हिँड्न पर्छ म होइन।
उहुँ।
त्यो पशुपतितिर किन जान पर्दो मलाई भन्ने जस्तो लाग्छ, तर नगई नहुने बाध्यता छ, हामी त्यही नै जान्छौँ।
उहुँ।
सबैको जिन्दगी त्यस्तै छ, मेरो मात्रै होइन भन्ने हुन्छ नि त।
उहुँ।
चित्त बुझाउने बाटो मैले त्यसरी गर्छु। अब मेरो बुवालाई पनि त्यही तनाव भएको बेला होइन, अब त्यस्तै पर्न गयो, बुवा आउनुभयो, बुवा रोइराख्नुहुन्छ, बुवालाई नि मैले धेरै रुन सुरु गरिहाल्नुहुन्छ, फोन गरेपछि सन्चो बिसन्चो सोझेपछि छ्याप्पा राखिहाल्ने हो।
उहुँ।
आफै अब बुवा रुने म रुने सधैँभरि त्यहीलाई चिन्ता गरेर के गर्ने हो र, अरू भएकाले दुःख पाउँछन् भन्ने हुन्छ नि त। त्यो भएको हुनाले म आफ्नो तरिकाबाट अगाडि बढ्नुपर्छ भन्नेले जे पनि भन्छन् भन्ने लाग्छ मलाई। आफ्नो दुःख छ।
जस्तो दाइ अब हुन त यो कुरा धेरै गर्नु हुँदैन, म एउटै मात्रै प्रश्न गर्छु। जस्तो अन्तिम पटक चाहिँ सचिनलाई के भइरहेछ भने मैले तपाईँलाई सोद्धाखेरि तपाईँले भन्नुभएको थियो दुध खान दिन लागेको छु अब ठिक भयो भनेर भन्दै गर्दाखेरि त्यति बेला उनले ब्लड लिइराख्नु भएको थियो कि शरीरमा, अथवा ब्लड लिँदा लिँदै उनको शरीरले नसकेर हो कि अथवा के भएको थियो दाइ?
हो
त्यो अन्तिम पटकै त्यति धेरै यो कुरा आउँदा पनि आएन, बाहिर हल्ला मात्रै भयो, हल्ला मात्रै भयो, हल्लामै सकियो। तर वास्तविकमा त तपाईँ नै कति दिनदेखि हस्पिटलमा कुरिराख्नु भएको थियो, त्यो त तपाईँलाई थाहा छ नि त होइन?
हो,
के चाहिँ भएको थियो दाइ त्यति बेला?
यस्तो उसले अब डक्टरहरूले पनि मलाई सल्लाह दिनुभएको थियो अब दुध ल्याउनु, दुध खाइरहेको थियो क्या, 2 दिन भइसकेको थियो दुध खान लागेको। अब उसलाई एक्कासी अब के भयो भन्ने कुरो मैले त्यसमा बुझिनँ।